मेडिकल व्यवसायी दुर्गा प्रसाईंले बालेन शाहको कडा विरोध र कडा व्यङ्ग्य हानेका छन्। आज मेडिकल व्यवसायी दुर्गा प्रसाईंले बालेन शाहको विरुद्धमा कडा व्यङ्ग्य र कडा विरोध गरेका छन् र आज मेडिकल व्यवसायी दुर्गा प्रसाईंले भनेका छन्, बालेन शाहको स्थिति र बालेन शाहको चालामाला यस्तो किसिमले अहिले नै देखिएको छ र अहिले नै बालेन शाहको विरुद्धमा अथवा बालेन शाहको बारेमा केही लेख्न र बोल्न नपाइएको जस्तो अवस्था देखिएको छ र अहिले बालेन शाहलाई भेट्न र बालेन शाहसँग सिधै रूपमा अहिले बोल्नु पनि पाइँदैन, बालेन शाहलाई भेट्नु पनि पाइँदैन। झन् बालेन शाह सरकारमा गइसके पछाडि, प्रधानमन्त्री गइसकेपछि कस्तो होला देशको हालत, नेपाली जनताको हालत कस्तो होला भनेर आज दुर्गा प्रसाईंले भनेका छन्। र दुर्गा प्रसाईंले भने अहिले बालेन शाह मन्त्री नहुँदै, मन्त्री बन्न नपाउँदै र अहिले प्रधानमन्त्री नहुँदै बालेन शाहको चालामाला स्थिति र बालेन शाहको गतिविधि र बालेन शाहको चालचलन यस्तो किसिमले छ। अहिले बालेन शाहलाई सिधै रूपमा भेट्न सकिँदैन र नेपाली जनताले पनि बालेन शाह समक्ष भेट्न र गुनासो पोख्न पाइरहेका छैनन्। झन् बालेन शाह प्रधानमन्त्री भयो भने त झन् नेपाली जनताले दुःख पाउँछन्। बालेन शाहलाई झनै भेट्न र बालेन शाहलाई हेर्न धेरै नै गाह्रो हुन्छ र बालेन शाहको विरुद्धमा केही लेख्न र बालेन शाहको विरुद्धमा केही बोल्नु पनि पाइँदैन बालेन शाह जिते भने भनेर दुर्गा प्रसाईंले भनेका छन्। र दुर्गा प्रसाईंले आज बालेन शाहमाथि निकै ठुलो आरोप लगाएका छन्। बालेन शाह भनेको अहिले नै निरङ्कुश तरिकाले हिँडिरहेका छन्। झन् बालेन शाह प्रधानमन्त्री भए भने, चुनाव जिते भने बालेन शाहको विरुद्धमा लेख्नु पनि पाइँदैन, बोल्नु पनि पाइँदैन, सिधै बालेन शाहले थुन्छन् र बालेन शाहको विरुद्धमा गइयो भने बालेन शाहले नेपाली जनतालाई थुनामा हाल्छन् भनेर दुर्गा प्रसाईंले ठुलो खुलासा गरेका छन् र आरोप लगाएका छन्। बालेन शाह भनेको निरङ्कुश शासक हुन् र निरङ्कुश व्यक्ति हुन् र उनी यदि नेपालको राजनीतिमा नेपालको प्रतिनिधि अथवा नेपालको प्रमुख बनेर उनी निर्वाचनमा जिते भने उनी विरुद्ध केही पनि लेख्न र उनी विरुद्ध केही पनि बोल्न पाइने छैन, निरङ्कुश शासन हुनेछ, राणा शासन जस्तो नेपाली जनताले दुःख दिन्छन् भनेर दुर्गा प्रसाईंले भनेका छन्। दुर्गा प्रसाईंले भने बालेन शाह धेरै नै क्रूर र निरङ्कुश र धेरै नै नराम्रो व्यक्ति हुन् र उनलाई अहिले भेट्न र उनको विरुद्धमा अहिले लेख्न र बोल्न अहिले नै पाइँदैन भने झन् उनी सरकार, उनकै नेतृत्वमा सरकार भयो भने झन् त कति गाह्रो होला। झन् नेपाली जनताले दुःख बोक्ने ठाउँ अथवा नेपाली जनताले कहाँ कुन प्रधानमन्त्री कोसँग पोख्ने र कसरी बालेन शाहलाई भेट्ने र के कसो आफ्नो गुनासो र आफ्नो दुःखको कुराहरू कसलाई सुनाउने, त्यो धेरै नै गाह्रो हुनेछ। बालेन शाह नेपालको प्रधानमन्त्री भए भने यस्तो किसिमको समस्या आउन सक्छ भनेर प्रसाईंले भनेका छन्। र प्रसाईंले भने काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि बालेन शाहले धेरै दुखी गरिबहरू जनताहरूको रोजीरोटी र व्यापारहरू र बिजनेसहरू घरहरू भत्काइदिएका छन् र एउटा नेतामा हुने गुण यस्तो होइन र यिनी त झन् प्रधानमन्त्री नै मेयर हुँदा त त्यस्तो गरे भने प्रधानमन्त्री हुँदा झन् कस्तो गर्छन् यो देशका गरिब निमुखा र भूमि नभएका अथवा सुकुम्बासी नदी नाला र सानतिना व्यापार सडक पेटीमा चटपटी मकै बेच्ने यस्ता व्यापारीहरूलाई त झन् कति दुःख पाउँछन् होला भनेर दुर्गा प्रसाईंले भनेका छन्। र दुर्गा प्रसाईंले बालेन शाह भनेको धेरै नै राणा शासन र कुशासन गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि कथम कदाचित बालेन शाह निर्वाचनमा जिते भने, फागुन 21 को निर्वाचनमा उनी जिते भने, नेपालको प्रधानमन्त्री बने भने नेपाली जनताले साह्रै नै दुःख पाउँछन् भनेर आज बालेन शाहप्रति दुर्गा प्रसाईंले भनेका छन्।